चाहिँ के भन्नु रोएर छाडेको तिमीले। यहाँ चाहिँ हाम्रो कुखुराको मासु पनि रेडी हुँदैछ हो। यहाँनिर चाहिँ 4 किलो थियो, दुईवटा कुखुरा 4 किलो। पापीले काटेछ, पापीले। यो चाहिँ फेरि यहाँ सुँगुरको मासु पनि चाँचेको मासु पनि ल्याइसकेको छौँ हो। 7 किलो टाक्राक्कै हो। अन्त यहाँ चाहिँ 4 किलो चाहिँ कुखुरा चिकन सुँगुर नखानेलाई है। र हामी चाहिँ यहाँनिर चाहिँ म चाहिँ यो खाइदिनु पऱ्यो हो, मनपर्छ मलाई यस्तो खाले उयोहरू ब्रेड टाइप भन्छ नि। अन्त कोक पनि किनिसक्यो, अदुवा पनि किनिसक्यो। पनि बेलुकाको कुकिङ है, चिकन हेर्नु सक्नुहुन्छ है हो। यो पनि आज बेलुकाको कुकिङ हुँदैछ हो। यो चाहिँ आज मासु फ्राई गर्दैछ होइन, धुवाँसोरै मम्मी जानु।
चुलामा चाहिँ नि अर्ग्यानिक भयो, अर्ग्यानिक
तर आमा यो दाउरा कस्तो थाम्छ पो, त्यो दाउराले कस्तो थाम्छ साँच्ची भने उब्रिन्छ पनि हेर्नु र भरे। यहाँ मम्मी चाहिँ यता यता न धुवाले मम्मीको मासु चाहिँ मम्मीले यो चाहिँ अर्ग्यानिक फ्राई हो मम्मीले भन्दैछ हो।
12 बजी अर्ग्यानिक फ्राई आज।
यहाँ चाहिँ कुखुरा फ्राई हुँदैछ है। साग पनि पसिरहेछ, मेरो चाहिँ डरलाग्दो अहिले है, साग पनि पसिरहेछ, कस्तो मजाको भइरहेछ हो। तर फिलहालको कन्डिसन चाहिँ यस्तो छ, साग हालेपछि होइन एकदम दामी। मै पनि यता भात लिएर आयो। चिकन अल्सो अलमोस्ट रेडी है, पाकिसकेको अलरेडी, फ्राई गरेको थियो अघि नै हो। अन्त यो पनि रेडी भइसकेको छ। यहाँ मम्मीसँग बजार आइरहेको छु हो। हाम्रो भोलि क्यारोलले गर्दाखेरि चाहिँ हामी यहाँ चिकन किन्न आइरहेछ, मासु सुँगुरको चाहिँ पर भनिरहेछ हो। आज मात्रै निस्किँदैछु म चाहिँ बजार पनि। हाम्रो चाहिँ सामान यति भइसकिसक्यो हो यहाँ थिम भएकोबाट।
तिम्रो जमाना लाने। यो कति हो? 250।
अब मासु पर भनिरहेछ, मासु लानुपर्नेछ। अन्त
200 कहाँ पर्छ? कम्ती नै।
यहाँनिर फाले खानु आँटेको छ हो, खानु न खानु, कत्रो छ हेर्नुहोस् न फाले। आमा यहाँ हाम्रो सिङतामको फास्टफुड, नामी फास्टफुड हो यो चाहिँ। यहाँ चाहिँ ओभरअल सबै पाउँछ तपाईँले, सस्तो होइन। अनि हामीले सब्जी चाहिँ यति अब थुपारिसकेको छौँ क्यारोलको लागि। अब अझै परबाट मासु लानुपर्ने छ, एक दुईवटा अदुवाहरू किन्नुपर्ने छ। मम्मीले चाहिँ बिहानदेखि खाजा खाएको छैन, त्यही भएर मम्मीलाई चाहिँ खाजा खानु भनेर चाहिँ यहाँ खाँदैछ। यहाँ चाहिँ हाम्रो कुखुराको मासु पनि रेडी हुँदैछ हो। यहाँनिर चाहिँ 4 किलो थियो, दुईवटा कुखुरा 4 किलो पुग्यो होइन। यहाँनिर मासु रेडी हुँदैछ। यहाँनिर
यहाँ छैन भने छैन हो, छ भने चाहिँ हामीले
माछा हेर्नुहोस् न हौ, बिचरा माछाहरूको बिचोक पापीले काटेछ, पापीले। यो चाहिँ हामीले चाहिँ लसुन र गुड किनेको होइन, भइयाकोबाट हाम्रै साथीको बाबा हो, रोहितको दोकान हो है। अन्त अब अलमोस्ट सबै भइसक्यो हाम्रो चाहिँ सपिङ होइन। अन्त अब यो चाहिँ मेलाले गर्दाखेरि यता सारेको छ, दोकानहरू सबै यता सारेको छ मेलाले गर्दाखेरि।
वाल लगाइदिएको भए त हामीलाई सजिलो सर्नु
अन्त अब गएर चाहिँ हामी फेरि सुँगुरको मासु गर्नुपर्नेछ।
स्टिङ गर्दा गर्दै
र हामी चाहिँ यहाँनिर चाहिँ म चाहिँ यो खाइदिनु पऱ्यो हो, मनपर्छ मलाई यस्तो खाले उयोहरू ब्रेड टाइप भन्छ नि। अन्त कोक पनि किनिसक्यो, अदुवा पनि किनिसक्यो हो, मासु पनि कुखुराको हालिसक्यो। अन्त मम्मीले चाहिँ यहाँभित्र सुगर फ्री बिस्कुट हेर्दैछ, अन्त केजीको बिस्कुट पनि लाने अरे हो। अन्त अलमोस्ट सबै नै सौदा भइसक्यो हाम्रो, र पैसा चाहिँ निकै दामी गइसकेको छ क्या। यो चाहिँ फेरि यहाँ सुँगुरको मासु पनि चाँचेको मासु पनि ल्याइसकेको छौँ हो। 7 किलो टाक्राक्कै हो। अन्त यहाँ चाहिँ 4 किलो चाहिँ कुखुरा चिकन सुँगुर नखानेलाई है। हामीले सबै यहाँनिर सौदाहरू पनि ल्याइसकेका छौँ। अन्त ए मम्मीले चाहिँ उकाउँदैछ, अन्त अरू सौदाहरू यहाँनिर छ हो। भोलिको लागि, भोलिको यो क्यारोलको लागि चाहिँ हामीले सबै गरेको खासमा आज चाहिँ होइन। अन्त अब आज डल्लै प्रिपेरेसन गरेर चाहिँ भोलिदेखि चाहिँ बन्दी महिना लाग्दैछ, त्यसले गर्दा मासु पनि पाउँदैन हो। अन्त आज पनि सबै मासुहरू किनिवरी चाहिँ रेडी गरेर चाहिँ भोलिको लागि टक्कै लास्ट क्यारोल चाहिँ हाम्रोमै हो भोलि हो। त्यसले गर्दाखेरि सबै चप्पल पनि किनेँ है, मेरो चप्पल चाहिँ फाटिरहेको थियो नि त कि, त्यसले गर्दाखेरि हो। अन्त यो चाहिँ अब ओभर सस्तो मस्तो चप्पल हो, हेर्दाखेरि राम्रै देख्छ है, तर यसो घरमा बस्दाखेरि लाउने हो। मेरो चप्पलको हालत त्यस्तो खतम भइरहेको थियो नि त होइन। क्यारोलको लागि चाहिँ अब एकदमै है सब्जीहरू सबै अब ट्याक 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 पार्नु पऱ्यो नि त, केलाई धुलाई गर्नु पऱ्यो होइन।
यो पाएको भोलि
मै पनि यहाँ पुरै जोसमा छ, जोसमा,
अन्त जोस नगरेर कसले चाहिँ अब
तर अनुहार हेर्दा त होसमै छैन तपाईँ त।
गर्नु पऱ्यो नि, अब नगरेर कसले गर्ने? लाइक सब्सक्राइब गरिदिनुहोस् है सबैजनाले।
हल्का हल्का रमाइलो है भने।
Good bye.
Mummy sweet dish के दिने साथी?
अन्त टक्कै अब यहाँनिर हो हल्का रेडी हुँदैछ होइन। अब ट्याक्क ट्याक्कहरू काटेर चाहिँ भोलि चाहिँ टक्कै पारेर दिने नि त। हामी मासु पनि स्याप्टिस फ्रिजमा राखिरहेछ हामीले होइन। अन्त भोलि सुँगुरको मासु र कुखुराको मासु चटक्कै दिएर चाहिँ किनभने आफू पनि बजाउनु पऱ्यो नि त है। पनि बेलुकाको कुकिङ है, चिकन हेर्नु सक्नुहुन्छ है हो। यो पनि आज बेलुकाको कुकिङ हुँदैछ हो। अब क्रिसमसभरि चाहिँ मासै खाइन्छ होला हौ। चाहिँ यहाँनिर हुन्छ हो, दाउराहरू ल्याइसकेको छ। फेरि पनि है यो अब चाहिँ मासु काट्ने अब स्टार्ट भइसकेको छ होइन। अन्त यहाँनिर काटेको छ, मम्मीले मलाई डेमो देखायो कत्रो काट्नुपर्छ भनेर होइन। अन्त यहाँनिर चाहिँ सुँगुर मासु चाहिँ यहाँनिर ट्याङ्गै हो रेडी, कुखुराको मासु पर छ रेडी हो। अन्त यहाँनिर चाहिँ हामी सबैजना मिलेर काम गर्दैछौँ। भरे क्यारल छ हाम्रो चाहिँ होइन। अन्त अब हल्का अब के के हुन्छ तपाईँहरूलाई देखाउँदैछु, काट्ने साट्नेदेखिको लिएर सबै। म चाहिँ क्यारलमा हिँडेको कारण चाहिँ अलिकति अब है सन्चो पनि छैन नि त म, प्लस अब यहाँ क्यारल हुँदाखेरि घरमा त बनाउनु सनाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि म बहिनी मम्मी चाहिँ आज घरमै हुन्छ सायद हो। तपाईँहरूलाई देखाउने चाहिँ के हुन्छ। हाम्रो मम्मी पनि बिजी छ हो,
मम्मी बिजी भएर को हुन्छ?
हेर्दै गर्नुहोस्। हाम्रो मम्मी खुसी छ।
सबैजनालाई सेवारो जय मसीह। अन्त हामी आज अलिकति सानो
एडभान्समै मेरी क्रिसमस भन्नु न आमा।
मेरी क्रिसमस सबैजनालाई एकदमै सेवारो नमस्कार छ, जय मसीह छ। र हामीलाई
अन्त यहाँ हेर्नुहोस् न है, यो साग चाहिँ तपाईँको सुँगुर मासुमा ट्याक्कै मिसाउनु लागि ल्याएको हो आज होइन साथी हो। यो चाहिँ अब भरे उयसको लागि चाहिँ मम्मी यो उदाउनु पर्ने रहेछ हौ।
पर्खिन अहिले उठाउन।
यो चाहिँ भरे हाम्रो क्यारल टिमको लागि सुँगुर मासु चाहिँ ट्याक्क कटाइ हुँदैछ यहाँनिर,
टक्क एकदम क्या मजाले पकाउने हो, खुवाउने हो हाम्रो केरलको भाइ बहिनीलाई, हाम्रो गुरुजनहरूलाई खुवाउने हो।
कटाइ हुँदैछ। आफै पनि बजाउने हो।
वर्षमा एकखेप हो, हामीले एकदमै गर्नुपर्छ नि।
लडी म देखाउँछु चाहिँ यहाँ पिस कस्तो कस्तो भएको छ। पिस चाहिँ यत्रो छ। चाहिँ आज मासु फ्राई गर्दैछ होइन, धुवासोरै मम्मी जानु।
चुलामा चाहिँ नि अर्ग्यानिक हो, अर्ग्यानिक।
तर आमा यो दाउरा कस्तो थाम्छ पो, त्यो दाउराले कस्तो थाम्छ साँच्ची भने उब्रिन्छ पनि हेर्नु ल भरे। यहाँ मम्मी चाहिँ यता यता न घरले मम्मीको अनुहार चाहिँ यहाँनिर भरे क्यारल टिमको लागि होइन।
अब एकखेप भात
अब तर हुन त 12 त बज्छ होला मेबी हो। तर यहाँ अब मासु चाहिँ मम्मीले यो चाहिँ अर्ग्यानिक फ्राई हो मम्मीले भनेको थियो हो।
12 बज्छ। अर्ग्यानिक फ्राई आज सबै अर्ग्यानिक हुन्छ हौ आगोमा पकाउने।
यहाँ चाहिँ कुखुरा फ्राई हुँदैछ हो। त्यही त आज सबै खानापिना डल्लै अर्ग्यानिक हो नि त। म नि भर्खर यहाँ नुहाइधुवाइ गरिवरी हो निस्केको। दाउरा पनि यहाँ एकजना साथीलाई भन्थेँ ल्याइदिइहाल्यो। ओ केटो केटो है यो चाहिँ मासु पनि फ्राई भइसकेको छ, चिकन है हाफ मात्रै फ्राई गरेको नि त।
धेरै धन्यवाद भाइलाई।
अन्त अब हुन आँटेको छ यसको खेला है। अन्त यो अब सुँगुर मासु पनि अब बनाउन आँटेको हो, सबै धुइधाइ गरिसक्यो होइन। अन्त तपाईँको यहाँ चाहिँ अलमोस्ट है राजमा बनिँदैछ दाल है। अन्त यो चाहिँ पहेँली दाल हो है। अन्त यहाँ हामी खानु लागि चाहिँ भात जस्तो उयो गरेको नि त। अन्त त्यही हो साथी हो। अब होइन यसपालि अलिकति के चाहिँ मलाई अलिकति खलो लाग्यो भन्दाखेरि चाहिँ अलिकति म त्यो बाइकबाट लडेको कारणले गर्दाखेरि चाहिँ क्यारल खेल्नु पाइनँ। लागेको दिनको चाहिँ अहिलेसम्म मैले कहिले पनि मिस गरेको छुइनँ क्यारल होइन। फर्स्ट टाइम मिस गरेँ, ओभरै मिस गरिरहेको छु क्या मैले, कसम यति मजा आउँछ क्यारल खेल्नु चाहिँ होइन। तर यसपालि मैले खेल्नु पाइनँ, केही छैन, नेक्स्ट इयर अझ त्योभन्दा पनि तगडा पाराले खेल्दैछु नि त होइन। त्यही हो, यसपालि अब घरमा अब क्यारल पनि राख्यो होइन। अन्त मजाले अब बहिनी म मम्मीहरू मिलेर मजाले खानापिना गर्दैछौँ। हुन त अब उताबाट पनि खाएर आएको हुन्छ, तर पनि अब जति सक्दो चाहिँ अब मजाले खाइदियोस् भन्ने चाहिँ छ आफ्नोमा होइन। यति भन्दै अहिले कति के के हुन्छ बाहिर चुलामा पकाउनु सकाउनु सबै देखाउँछ तपाईँहरूले, हेर्दै गर्नुहोस् है त। चाहिँ यो कटिङ पनि भइसकिसक्यो हो सुँगुरको लागि। अब चाहिँ हल्कामा तेल हालेर चाहिँ मासु रेडी गर्नु आँटेको छ हामी हो।
बदमासी नगर
यहाँ चाहिँ हेर्नुहोस् न अब यस्तै भइरहेको छ होइन। यहाँ मेरो त पुरा यो अहिले सुँगुरको लागि हो। अब रेडी हुँदैछ साथी हो। अब चाहिँ फाइनल,
तर यहाँ माथि र गमला आएको छ झऱ्यो भने त टाउकोमा
अब चाहिँ फाइनल झर्दैन गाउँमा कहाँ झर्छ। अब चाहिँ यसमा चाहिँ सुँगुर मासु पकाउने हो। दाउरा डल्लै छ अझै पनि होइन। लु मम्मी हल्का तेल हाल्नुपर्छ जस्तो छ। तपाईँ तेल तपाईँको अन्दाजले हाल्नु तेल हल्का मात्रै तेल हाल्नुपर्छ, किन सुँगुर मासुमा चाहिँ बोसो अलिअलि आउँछ हो। भयो मम्मी, किनभने बोसो अलिअलि आउँछ।
मसला पर्दैन है।
Let's do this. ल अहिले म देखाउँछु ल तपाईँहरूलाई।
अघि नै लाइक गरौँ, उयो गरेको छ।
स्याटिस गर्छु, हात हटाउन क्यामेराबाट।
ए
अब चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ सुँगुर मासु चाहिँ अब ला हिँड्यो नि
अब चाहिँ अब स्टार्ट भएको है हाम्रो केरलको, अब यो बेलुकाको है, अब केरलको खाना मासु, सुँगुरको मासु है पकाउँदैछ है छोरा आशिषले।
यो खुन त क्यारोको लागि प्रिपेरेसन हो मम्मी। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर ढल्किने,
अब स्टार्ट गरेको सुँगुरको मासुमा पल्केको
लिम्बुनीहरूतिर ढल्किने, ढल्किने।
लिम्बुनीपट्टि ढल्केको। अन्त नि
आमा एउटा चाहिँ उयो गर्नु पऱ्यो।
अब चाहिँ यो मासुमा
मम्मी जानु त्यो बल पुऱ्याएर आउनु। मेरो चाहिँ आँखा त यस्तो भइसकेको छ धुवाले गर्दाखेरि, हेर्नु न दुइटा आगो पाक्दा दुइटा आगो चलिरहेको छ, पानी र यता हो। यता भातको लागि भर्खर बसाएको, सुँगुरको लागि सुँगुर त अलमोस्ट पाक्नु पनि आँटिसक्यो, तर बिजोक भएको केटा हो। फर्स्ट टाइम अब कति बाद, फर्स्ट टाइम होइन धेरै समय बादमा गरेको नि त कि। अहिले है साग पनि पसिरहेछ, अनि मेरो चाहिँ डरलाग्दो पनि अहिले है साग पनि पसिरहेछ, यस्तो मजाको भइरहेछ हो। तर हुन चाहिँ म चाहिँ अब यस्तो उयोतिर यस्तो चर्चको सेवाहरूतिर ओकेसनतिर बनाइबस्छु नि त कि, तर अब यसरी यो दाउरामा बनाएको चाहिँ निकै भयो नि त नबनाएको, 37 ढङ्गले पिट्यो, तर अब दामी भइरहेछ। 37 भयो तर वर्थ दुःख चाहिँ के भन्नु, रोएर छाडेको तिमीले। फिलहालको कन्डिसन चाहिँ यस्तो छ, साग हालेपछि होइन एकदम दामी। मै पनि यता भात लिएर आयो, भात पनि चामल अब हाल्नु आँटेको। फेरि साथी हो अर्को सब्जी यो दाल, ए अब अर्को फेरि सब्जी कहाँ गयो अनि चिकन। अब चाहिँ अब यो चिकन फेरि हो अघि फ्राई गरेको थिएँ, फेरि यहाँनिर बनाउनु पर्ने छ चिकन पनि है। पोर्क पनि रेडी भइसक्यो, पोर्क पनि पकाइसकेँ, भात पनि पाक्दैछ। अब यो चिकन छ, चिकन पनि अब एकैछिन बनाइहाल्छु। मसँग बिहा गर्ने केटी त धोका चाहिँ हुन्छ नि। खास भातको मेलो मिसो छ हो, भित्र मासु पाक्दैछ। अन्त मम्मी चलाउनु पर्छ नि, चलाउनु छ।
बनिदिनु त।
चिकन अल्सो अलमोस्ट रेडी है, पाकिसकेको अलरेडी, फ्राई गरेको थियो अघि नै हो। अन्त यो पनि रेडी भइसकेको छ। क्यारल टिम चाहिँ अब यहाँनिर है आइसकेको छ। अन्त कति एक बजे होला सायद है। अन्त हाम्रो यहाँ सबैजना जोइन गर्नु पाएको थिएन, अब फिलहालमा चाहिँ सबैजना यहाँ आइसकेको छ। क्यारल टिम चाहिँ आइपुगेको छ भर्खर हो। यहाँनिर फिलहालमा चाहिँ मैसा पनि नाच्दैछ यहाँनिर हो। बरोबर।
पूर्णायो शान्तिले पूर्णायो येशू राजा जन्मेको सुसन्देश तिम्रो मेरै लागि हो, तिम्रो मेरै लागि हो।
जी 5 बजीसम्म पनि हिँडेको, यो त 12:30 1 मात्रै बजिरहेको छ है। हामी आनन्द गर्नुपर्छ प्रभुको जन्मदिनको लागि। म तपाईँहरूसँग छोटो समय लिन चाहन्छु। हामीले अस्तिदेखि नै सुनिरहेको छौँ प्रभुको वचन है। हामीलाई त्यस्तो भनिरहनु जरुरी त छैन है, र पनि मलाई यो समय दिनुभएको।
यो चाहिँ अब खाना खानु लागि सबैजना रेडी भइसकेको छ।
आज खाना आएको
यस खाइसकेँ मैले, दामी भएछ।
कस्तो भएछ तिमीहरू? कस्तो भएछ? भिडियो गरिदिनु ल है केटा हो, खाऊ मजाले। कस्तो भयो?
यसको दुःख आउने बिचराले दुःख गरेको छ नि।
कस्तो भयो? कस्तो भयो केटा? कस्तो भयो? ए सिमन
यो त क्यारलमा हिँड्दैन।
खाऊ न केटा, खाऊ खाऊ मजाले खाऊ। कस्तो राम्रो ल।
क्यारल पनि सकिसकेको छ हो। अब चाहिँ डरलाग्दो काम छ भोलि चाहिँ हो। अब चाहिँ हामी खाने हो मम्मी। अब चाहिँ हामी पनि यहाँ घरको मान्छेहरू पुरा थाकिरहेको छ होइन, झन्डै 2 पनि क्रस भएको छ है मम्मी।
दुई बजिहाल्यो।
अब हामी पनि यहाँ खाने हो है।
आज चाहिँ अब हाम्रो सेवा सक्यो हाम्रो पनि।
तताउनु पर्छ होला सुँगुर मासु, तातो होइन, तातो होइन। अब चाहिँ हामी पनि अब सुत्न आँटेको है। क्यारल पनि सक्यो तर खानेकुराहरू चाहिँ निकै उब्रियो अब, किनभने मान्छेहरू 8वटा घर थियो, त्यसले गर्दाखेरि। अन्त हाम्रो मम्मी बिचरा ऊ स्टिल वर्किङ हो, मम्मीले खाना पनि खाएको छैन। अन्त त्यसले गर्दाखेरि अब सुत्न आँटेको, हेब्बी थकाइ भयो। कति भयो टाइम नभने 3 बज्न आँट्यो होइन, बज्यो 3, 2:30 क्रस 3 बज्न आँटेछ हो। तपाईँहरूलाई सबै म भ्लगमा देखाउनेछु। सबैजनालाई गुड नाइट, गुड मर्निङ। मम्मीले निक्लिन आँटेको, फुलहरू पनि बिचरा यिनीहरूको पनि निन्द्रा बिग्रिरहेको छ। मम्मी चाहिँ मम्मी गुड नाइट भनिदिनु अब, good night good morning.
good night सबैजनालाई,
Still हाम्रो मम्मी चाहिँ स्टिल छ, तर खतरा छ हाम्रो मम्मी।
धन्यवाद तपाईँहरूलाई।
अब यो चाहिँ भ्लगमा हाल्ने नि मम्मी कि म यसको पनि निन्द्रा पुगेर निन्द्रा बिजोग भइरहेको छ।
सेकिरहेन पर्छ आर्मी जाँदैछ।
Very good morning all of you फेरि पनि है तपाईँहरूलाई एकदम है। अन्त हिजो क्यारल राम्रो भयो, झन्डै सुत्दाखेरि 3 बजेको थियो, थाक्यो पनि हामी होइन, मम्मी म बहिनी थियो घरमा चाहिँ, अनि भाइ त क्यारल खेल्दै थियो, अन्त ओभर थाक्यो पनि होइन। मजाले अब खानापिनाहरू पनि भयो, तर प्रायः जस्तोले खाएर आएर त्यसले गर्दा बिचरा खानु सकेन, जसले खायो खायो। अन्त फेरि पनि अलिकति अब बिहान उब्रेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब बिहानको लागि चाहिँ अब फेरि साथीहरू केटाहरू आउँदैछ हो।
अब फेरि खाने
अन्त फेरि मम्मीले यहाँनिर भातको लागि यहाँ गर्दैछ मम्मीले फेरि बन्दोबस्त तताउने होइन। अन्त केटाहरूसँग केटाहरू आएर चाहिँ मजाले अब हल्का फेरि एक राउन्ड चाहिँ खानुपर्छ भने हिजो मैले पनि बेसी बनाएर मलाई पनि न्याक्कै लाग्यो, खानै सकेन कि। यो चाहिँ अब तपाईँको पर्क सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्किने भन्ने मासु यो चाहिँ हो। त्यो हो अब सागसँग बनाएको थिएँ मैले, दामी नै बनाएको थिएँ होइन साथी हो, मेहनत धेरै थियो। अब आज खानुपर्छ। ओके साथी हो, आज भ्लग चाहिँ यति मात्रै थियो, खेर चाहिँ म जस्तै भनेको नि अनि अब भ्लग चाहिँ यति नै थियो मेरो होइन।
खेरो चाहिँ नजानु, खेरो चाहिँ नजाओस् है मेरो भात चाहिँ भनेर भाइहरूले।
अब फेरि अरू भ्लगहरू फेरि तपाईँहरूसँग ल्याउँदैछु। आज म क्यारल हिँड्दैछु, लास्ट डे होला सायद क्यारल, म किनभने बिमार भएर सकिनँ क्यारल हिँड्नु पनि। अब आज भरेको भ्लग फेरि आउँदैछ, स्टे ट्युन है। यो भ्लग चाहिँ म हालिहाल्नेछु। Thank you so much है, हेरिदिनु भएकोमा धेरै धेरै माया छ।